तर स्टिल अहिले पनि कतिजना मान्छेलाई टेम्पटेसन छ, त्यही कुरा खानु मन लाग्छ, त्यही कुरा पिन्नु मन लाग्छ। पाँचवटा कुराहरूमा आज वर्ल्डमा, विश्वमा यही पाँचवटा कुराहरूको मेन प्रब्लम प्रियहरू छ। पाँचवटा कुरामा आज हामी परमेश्वरमा आएपछि पनि यो पाँचवटा कुरामा प्रियहरू आज शैतानले हामीलाई काहीँ न काहीँ, काहीँ न काहीँ हामीलाई लडाउन चाहन्छ प्रियहरू। सुन्नुहोस् है, यही पाँचवटा।
हाम्रो यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानलले विभिन्न स्वर्गीय अभिषेकले भरिएको प्रभुको दासहरूको देश विदेशमा छरिएर बसेको नेपाली भाषी मण्डलीहरूमा बोलिएको शक्तिशाली वचनहरू सङ्कलन गरी हजुरहरू जो स्वर्गीय आत्मिक भोजनहरूको तृष्णा र भोको हुनुहुन्छ, हजुर तपाईँकै लागि भनेर यस युट्युब च्यानलले सधैँ आशिषित भिडियोहरू अपलोड गरिरहेको छ र गरि नै रहनेछ। यदि यस च्यानलले हजुरहरूको मनलाई थोरै भए पनि जित्न सफल भएको छ भने कृपया यस येशुको बचन मलाई मनपर्छ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा जय मसीह।
हल्का हल्का जाडोमा न्यानो न्यानो जय मसीह।
जय मसीह।
ईश्वरलाई म धन्यवाद चढाउँछु सर्वप्रथम। अनि दोस्रोमा आदरणीय पास्टर जोसेफ गुरुबा, पास्टर घामा लगायत सम्पूर्ण चर्चका अगुवाजनहरूलाई धन्यवाद छ। हजुरको प्रार्थनाले गर्दा म फेरि पनि दोस्रोपल्ट युरोपमा आइपुगेँ। आनन्दको हाम्रो आदरणीय पास्टर तामाङज्यू, अब तामाङज्यू पास्टर पनि दोस्रोपल्ट सायद भेट्ने मौका पाएँ। मेरो सालीको हस्बेन्ड पनि दावा नै हुनुहुन्छ र हजुरलाई म जहिले पनि सम्झना गर्छु। उहाँ चाहिँ शेर्पा हुनुहुन्छ र तर धेरैजनाको नाम मलाई थाहा छ, कतिजनाको नाम थाहा छैन। जसको नाम थाहा छ, म जहिले प्रार्थना गर्छु। तर इन्क्लुडिङ युरोपमा प्रार्थना गर्दाखेरि चाहिँ हजुरलाई फेरि म समेट्ने गर्छु। पहिला भेट्दा तपाईँहरू जतिको स्मार्ट ह्यान्डसम हुनुहुन्थ्यो त्यस्तै हुनुहुँदो रहेछ हजुरहरू। अलिकति पनि बुढो हुनुभएको छैन रहेछ, बुढी हुनुभएको छैन रहेछ र खुसी लाग्यो। तपाईँहरूसँग दोस्रो पल्टमा आउने मौका मैले पाएँ। प्रार्थनाको लागि धेरै धन्यवाद अनि पास्टरलाई धन्यवाद। फेरि पनि मौका दिनुभयो। तपाईँको इन्क्लुडिङ अगुवाज्यूहरूले बातचित पक्का पनि भयो र नै म यहाँ छु। झन्डै झन्डै म सिधै दिल्लीबाट स्विडेनतिर लाग्दै गर्दा पास्टरले फेरि यतैबाट आउनुपर्छ भन्नुभएपछि म यहाँ आइपुगेको छु। अनि थुप्रै बस्ने इच्छा हो तपाईँहरूसँग, तर भोलि म स्विडेनतिर लाग्नुपर्छ र आज दिनभरि म तपाईँहरूसँग हुन्छु। र पहिला सायद म हाम्रो भाइको घरमा बसेँ। आज उहाँ जस्तै उहाँको भाइको घरमा म छु र धेरै कन्फ्युज पनि भइरहेछ, दाजुभाइ एउटा एउटै चेहरा रहेछ। र एनिवे मलाई एयरपोर्टमा जो जो दिन आउनुभएको दासहरूलाई धेरै धन्यवाद, एमसी छोरालाई धेरै धन्यवाद समयको निम्ति। र मैले 1 बजी भित्रभित्र बस्न सिधाउनुपर्छ। तपाईँहरू धेरै वरिष्ठ व्यक्ति यहाँ हुनुहुन्छ, परमेश्वर वचन सुन्न आउनुभयो, धेरै धेरै धन्यवाद छ। आज सायद छुट्टी पनि परेको छ तपाईँहरूको, मलाई जहाँसम्म लाग्छ सायद त्यति हतार छैन होला। नेक्स्ट सेसन पनि बोल्नु पर्ने कारणले गर्दा म त्यति लामो तपाईँको अगाडि बोलिबस्ने छुइनँ। एकदम साधारण कुरा म राख्न चाहन्छु हजुरको अगाडि र thank you प्रार्थनाको निम्ति। म फाउन्डेसन, पहिला आदम र हवाको कुरा प्रिय म तपाईँको अगाडि गर्न चाहन्छु। अहिले जब मैले मेरो सेवकाईको 25 वर्ष लगभग अब जाँदैछ, खास कुरो 25 वर्षमा हामीलाई विशेष गरेर शैतानले कुन तरिकाले हामीलाई आक्रमण गर्छ, हामीलाई परमेश्वरबाट टाढा गराउने कुराहरू, साधारण कुरा आज तपाईँको अगाडि राख्न चाहन्छु। मभन्दा धेरै बाइबल पढ्ने व्यक्तिहरू पनि यहाँ हुनुहुन्छ र हजुरलाई थाहा छ, मैले मेरो फेभरेट विषयमा चाहिँ म डिमोलोजी पढाउने गर्छु। यसको लामो विषय छ, एकदम लामो, लगभग 7-8 घन्टा डेली गरेर 3-4 दिन मैले पढाउनुपर्छ। त्यहाँबाट केही भागहरू म तपाईँको अगाडि राख्न चाहन्छु। हजुरलाई थाहा छ, सबैभन्दा पहिला जब तपाईँले हेभनको बारेमा हेर्नुहुन्छ, स्वर्गमा विशेष आर्च एन्जलहरू भनिन्छ अथवा प्रधान पुजारीहरूमध्येमा चाहिँ ती प्रधान स्वर्गदूतहरूमध्येमा चाहिँ 3वटा स्वर्गदूतहरूमा एउटा दूतले परमेश्वरलाई धोका दिएको र एउटा दूतले परमेश्वरको वचनलाई डिसओबिडियन्स गरेको, साथसाथमा त्यो दूतको साथमा 33% अरू दूतहरूले पनि परमेश्वरलाई धोका दिएपछि त्यो दूत चाहिँ माथिबाट खसालिएको, इन्क्लुडिङ त्यो दूतसँगै 33% दूतहरू पनि तल खसालिएको बाइबलमा हामी इजिकेल 28 अध्यायतिर, यशैया 34, यशैया 14 अध्यायतिर हामी पाउँछौँ। त तपाईँलाई थाहा छ माथि त्यो एन्जल सबैभन्दा तीनवटा प्रधान एन्जलहरू मध्येमा, विशेष तीनवटा एन्जलहरूमा तपाईँलाई थाहा छ लुसिफर, त्यसबादमा माइकल अनि ग्याब्रियल दूतहरू मध्येमा लुसिफरले चाहिँ पाँचवटा गल्ती गरेको हामी बाइबलमा पाउँछौँ। त्यो सबै म अहिले भन्न सक्दिनँ। यशैयाको 14 अध्यायमा तपाईँले पढ्नुहुन्छ भने लुसिफर दूतले पाँचवटा मेजर गल्तीहरू गर्यो र उनलाई 33% दूतहरूले हेल्प गरेपछि पाँचवटा गल्ती गरेको बादमा चाहिँ परमेश्वरले टर्मिनेट गर्नुभयो, परमेश्वरले माथिबाट झार्नुभयो, इन्क्लुडिङ त्यो एन्जल लुसिफर। अनि लुसिफर सँगसँगै 33% दूतहरू तल झरेपछि, टर्मिनेट भएपछि माथि त त्यो सक्सेस भएन, लुसिफर दूत सक्सेस भएन। परमेश्वरको एगेन्स्टमा पाँचवटा जो उसले पाप गर्यो अनि परमेश्वरले झार्नु भएपछि त्यसको रणनीतिहरू अथवा लुसिफरको रणनीतिहरू माथि हेभनमा सक्सेस नभएपछि तल पृथ्वीमा आएपछि चाहिँ त्यसले म अब माथि त सक्सेस भएन, तर म पृथ्वीमा आएपछि परमेश्वरको हरेक योजनाहरूलाई म खतम गर्छु, परमेश्वरको जे पनि सुन्दर प्लान छ त्यसलाई खतम गर्छु भनेर एक प्रकारले नेपाली भाषामा भन्नु भने कसम खाएर भनौँ, उत्कृष्ट इच्छा लिएर, अङ्ग्रेजीमा डिटर्मिनेसन गरेर, दृढ सङ्कल्प गरेर त्यो माथिबाट तल झरेको छ। अनि तल झरेपछि त्यो तपाईँलाई थाहा छ शैतान भयो, त्यसको कैयौँ नामहरू छ। अनि शैतान त्यो भएपछि त्यसले आफू त बोस भयो शैतान, अनि त्यसले 33% दूतहरूलाई चाहिँ त्यसले विभिन्न आत्माहरू बनायो, विभिन्न प्रेतात्माहरू बनायो। यो विषयमा लगभग 9वटा किताबहरू लेखेको छ विश्वमा, त्यो किताबहरू सबै राम्रोहरू छन्। त अब म तपाईँलाई कुरा गरौँ, सबैभन्दा तल झरेपछि चाहिँ शैतानको अथवा लुसिफरको पहिलो एटेम्प्ट, पहिलो रणनीति चाहिँ आदम र हवा थियो भन्ने कुरा तपाईँलाई थाहा छ। आदम र हवा तपाईँलाई थाहा छ, इराकको कुनै पनि ठाउँमा अदनको बगैँचा पर्ने गर्दछ। अनि त्यहाँबाट कथा सुरु हुँदछ। अनि म अहिले उत्पत्ति 3:1-7 पद म फेरि पनि पढ्न चाहन्छु र त्यहाँबाट केही मेजर कुराहरू तपाईँको अगाडि म गर्न चाहन्छु। शैतानले कुन तरिकाले मान्छे जातिलाई फसायो अनि अहिले पनि शैतानले कुन तरिकाले संसारमा हामीलाई फसाउने प्रयास गर्दैछ भन्ने कुरा पाँचवटा कुराहरू विशेष गरेर अहिले हामी हेर्नेछौँ। यहाँ उत्पत्तिको 3:1-7 मा हामीलाई यो सबै कुराहरू थाहा छ, म फेरि पढ्छु। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्प सबभन्दा धूर्त थियो। त्यसले स्त्रीलाई भन्यो कि परमेश्वरले तिनीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ। स्त्रीले सर्पलाई भनी, बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बीचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र त तिमीहरू मर्छौ। सर्पले स्त्रीलाई भन्यो, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खोलिनेछन् र असल र खराबको ज्ञान पाएर तिमीहरू परमेश्वर जस्तै हुनेछौ। जब स्त्रीले त्यस रुखको फल खान र असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउन र त्यस रुखको चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब तिनले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र उनले पनि खाए। अनि दुवैको आँखा खुलेर नाङ्गै पो रहेछ भनी तिनीहरूले थाहा पाए अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र बनाए। यो कैयौँपल्ट हामीले पढेको अनि प्रचार गरेको छ प्रयोग। ल फेरि बताउँ, माथिबाट जब त्यो लुसिफर तल झर्यो अनि लुसिफर तल झरेपछि त्यो चाहिँ बोस भयो, जसलाई हामी शैतान भन्छौँ। अनि अरू दूतहरू चाहिँ विभिन्न प्रेतात्मा भूतात्माहरू भएको कुराहरू हामी पाउँदछौँ। फर्स्ट प्रेयर आदम र हवालाई परमेश्वरले कहिले पनि नमर्ने व्यक्ति बनाउनु भयो। तपाईँ इमेजिन गर्नुहोस्, मान्छे जाति हाम्रो पहिलाको भनौँ, हाम्रो एन्सेस्टर भनौँ, हाम्रो मानिस जातिको सुरुवातको आदम र हवा चाहिँ कहिले पनि नमर्ने प्रिय व्यक्ति थिए दुईजना। त अब एउटा सुन्दर बगैँचामा परमेश्वरले राख्नु भएको थियो उहाँ दुईजनालाई, अनि त्यो गार्डनलाई हेरचाह गर्नको लागि। अनि परमेश्वर टाइम टाइममा माथिबाट आउनुहुन्थ्यो त्यो अदन बगैँचामा। तपाईँलाई थाहा छ, first heaven, second heaven and third heaven, बाइबलले तीनवटा स्वर्गको कुराहरू गर्दछ, यो बाइबलभित्र नै छ। अनि फर्स्ट, सेकेन्ड र थर्ड हेभनको माथि परमेश्वर बस्नुहुने ठाउँ, जसलाई बाइबलले पवित्र वासस्थान, बाइबलले भन्छ परमेश्वरको मन्दिर भनेर भन्दछ अनि परमेश्वरको सिंहासन भनेर भन्दछ। तेस्रो स्वर्गको अझै माथि चाहिँ परमेश्वर विराजमान हुनुहुन्छ, जहाँ चाहिँ प्रियहरू अहिले राइट now हाम्रो परमेश्वर त्यसमा दाहिने बाहुलीमा येशू मसीह हुनुहुन्छ अनि कैयौँ एन्जलहरू हुनुहुन्छ। अनि त्यो ठाउँ सर्वोच्च त्यो स्थानबाट, अति नै पवित्र स्थानबाट चाहिँ टाइम टाइममा परमेश्वर माथिबाट ओर्लेर अदनको बगैँचामा आदम र हवासँग भिजिट गर्न, फेलोसिप गर्न आइबस्नुहुन्थ्यो। यो अति नै सुन्दर प्रेयर एउटा यसको वर्णन बाइबलमा छ। त परमेश्वरले, तपाईँलाई थाहा छ, यहाँ दुई किसिमको रुखहरू बनाउनु भयो। सबै कुराहरू खानु सक्ने परमेश्वरले आदम र हवाको लागि बनाउनु भयो, तर एउटा फल चाहिँ छुनै नहुने, खानै नहुने फल बनाउनु भयो। जुन दिन खान्छौ तिमी मर्छौ भनेर अगाडिबाटै परमेश्वरले भनिदिनु भयो। सबै क्लियर कट कुरा परमेश्वरले भन्नुभयो, तिमीले यो सबै कुराहरू खानु सक्छौ, सबै इटेबल कुराहरू, राम्रो कुराहरू छ तिमीहरूको लागि, तर यस्तो खालको एउटा सृष्टि मैले गरेको छु, त्यो चाहिँ तिमीले नछुनु पनि, त्यो तिमीले नखानु पनि। जुन दिन तिन दिन तिमीले खान्छौ अनि त्यो दिन खायो भने तिमीले छुन्छौ र खान्छौ, तिमी मर्छौ भन्नुभयो। त्यो चाहिँ फिजिकल डेथको कुरा नै थियो, त्यो स्पिरिचुअल डेथको कुरा थियो। परमेश्वरले क्लियर हिदायत दिएर परमेश्वरले उनीहरूलाई इन्स्ट्रक्सन गरेको हामी बिगिनिङमा पाउँदछौँ। त अब त्यो कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट चाहिँ त्यो लुसिफर दूतलाई जो शैतान भयो त्यसलाई प्रियहरू थाहा थियो। सुन्नुहोस् है प्रिय, त्यसलाई थाहा थियो। त त्यो जब परमेश्वरको पहिलो प्रियहरू फाउन्डेसन मान्छे जाति जो बनाउनु भयो, कहिले पनि नमर्ने, अनि शैतानले चाहिँ ठुलो एउटा अपर्च्युनिटी, एउटा मौका पायो। परमेश्वरले मलाई माथिबाट त झार्नु भयो, माथि त मैले अकुपाई गर्न सकिनँ। पाँचवटा डरलाग्दो प्लान थियो शैतानको, लुसिफर हुँदा, माथि दूत हुँदा त्यो सक्सेस भएन। अनि माथिबाट टर्मिनेट भएर तल झरेपछि चाहिँ मैले अघि भने शैतानले चाहिँ एउटा कसम खायो, वादा गर्यो, त्यसले डिटर्मिन गर्यो, सङ्कल्प गर्यो, म परमेश्वरको हरेक योजनालाई म अब पृथ्वीमा खतम गर्छु। अनि सुरुवातमा चाहिँ आदम र हवा टार्गेट प्रियहरू थियो। पहिलो टार्गेट चाहिँ शैतानको चाहिँ आदम र हवाबाट सुरु भएको हामी पाउँदछौँ। अनि शैतानलाई राम्रो कुरा थाहा थियो, परमेश्वरको योजना मान्छे जाति छ, मान्छे जातिबाट पुरा गर्छ। अनि मान्छे जातिलाई चाहिँ परमेश्वरले कहिले पनि नमर्ने, कहिले पनि शेष नहुने, अनन्त एकदमै मात्रामा नेपालीमा भन्यो भने अजम्बरी बनाउनु भयो भन्ने कुरा थाहा भयो शैतानलाई। अनि परमेश्वरको योजनालाई खतम गर्न दृढ सङ्कल्प गर्यो अनि योजना बनायो शैतानले। तपाईँलाई थाहा छ बाइबलमा सबैभन्दा धूर्त स्नेक भनेर भन्दछ बाइबलले, भन्छ सबैभन्दा धूर्त स्नेक साँपलाई प्रयोग गर्यो। तपाईँलाई थाहा छ सबैभन्दा धूर्त साँप कुन चाहिँ? लगभग 500वटा भन्दा बेसी प्रजातिको साँपहरू संसारमा पाइन्छ। संसारमा सबैभन्दा डरलाग्दो चङ्खो विषालु साँपहरू थुप्रै नामहरू छ, डरलाग्दो डरलाग्दो साँपहरू पाइन्छ। तर जब हामी स्टडी गर्ने यो बारेमा, जब हामीले डिमोलोजी बारेमा स्टडी गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा शक्तिशाली र सबैभन्दा डरलाग्दो घातक साँप, सुन्नुहोस् है, साँप चाहिँ प्रियहरू के हो? King cobra. King cobra, Lucifer दूत चाहिँ किङ कोब्रा भित्र प्रवेश गर्दछ। यो तपाईँले स्टडी गर्नुहोस्, यो स्टडीको विषय हो। अनि किङ कोब्रा चाहिँ किन एकदम घातक सर्प हो भन्दाखेरि चाहिँ किङ कोब्रा चाहिँ वर्ल्डमा सबैभन्दा डरलाग्दो साँप हो। अनि त्यसले चाहिँ ठुङ्न साथ केही मिनटभित्रमा मरिहाल्छ। अनि किङ कोब्रा चाहिँ प्रियहरू, किङ कोब्रा किन क्लेभर हो, शक्तिशाली भन्दाखेरि चाहिँ अरू सर्पहरूले चाहिँ अन्डा बनाएपछि चाहिँ अन्डाबाट जबसम्म बच्चा बनिँदैन, जबसम्म प्रियहरू मतलब किङ कोब्राले किन क्लेभर भन्दाखेरि चाहिँ किङ कोब्रा जबसम्म अन्डा काटेर बच्चा बनिँदैन, बच्चा बनेर जबसम्म चाहिँ त्यो बच्चाहरू हुर्केर जाँदैन बाहिर अथवा गरी खाँदैन, तबसम्म किङ कोब्रा सर्पले आफ्नो बच्चालाई कहिले पनि छोड्दैन प्रियहरू। एकदमै त्यसले सुरक्षित राख्छ आफ्नो बच्चालाई। उसले अन्डा पार्छ, त्यस बादमा जबसम्म अन्डाबाट बच्चा निस्किँदैन, बच्चा भएर जबसम्म ठुलो हुँदैन र ऊ चाहिँ चरी खाने गरी खाने हुँदैन, तबसम्म किङ कोब्राले बच्चालाई प्रियहरू छोड्दैन प्रियहरू। अरू सर्पले चाहिँ प्रायः प्रायः हामी स्टडी गर्दा अरू सर्पले चाहिँ अन्डा बनाएर बाहिर निस्कि अन्डा बनाइराख्छ अनि गइहाल्छ। बच्चा जन्मोस् नजन्मोस्, उनको फेरि पनि जेनेरेसन होस् नहोस्, अरू सर्पलाई त्यति साह्रो प्रियहरू उनीहरू त्यति केयर गर्दैन। तर किङ कोब्राले चाहिँ आफ्नो बच्चालाई चाहिँ जबसम्म जबसम्म प्रियहरू बच्चा बनेर गरी खाँदैन तबसम्म, एक्सक्युज मी, म पानी पिउँदिनँ, म पानी पिउँदिनँ। ड्युरिङ this, हजुर, thank you, thank you. त सुन्नुहोस् है प्रियहरू, अनि किङ कोब्रा, तपाईँलाई थाहा छ। अर्को कुरा म तपाईँलाई बताउँ, अझ एक दुईवटा सिक्रेट कुराहरू। लुसिफर दूत चाहिँ माथि हेभनमा वर्सिपर थियो, तपाईँलाई थाहा छ। अनि लुसिफर दूतको चाहिँ एकदमै राम्रो ड्रेसहरू थियो। तपाईँले इजिकेल 28 अध्यायमा हेर्नुहुन्छ भने चाहिँ थुप्रो अर्नामेन्टहरूले उसको ड्रेस बनेको थियो, अति राम्रो उसको ड्रेस थियो, कैयौँ मणिमाणिक्यले भरेको उसको लुसिफरको एन्जलको चाहिँ ड्रेस थियो प्रियहरू। अरू एन्जलहरूको त्यस्तो ड्रेसहरू पाइँदैन माथि। अरू एन्जल जस्तै ग्याब्रिएल दूतको, माइकल दूतको, करूबको, सराफिम दूतहरूको, यो विभिन्न किसिमको दूतहरूको ड्रेस हामी यस्तो पाउँदैनौँ। तर लुसिफर दूतको चाहिँ एकदमै चम्किने मणिमाणिक्यले भरेको उसको ड्रेस थियो। सुन्नुहोस् है, माथिबाट तल झरेपछि शैतान जब शैतान बन्यो, अनि तपाईँलाई एक दुईवटा कुरा बताउँ, शैतान चाहिँ प्रियहरू तल आएपछि चाहिँ लुसिफर, विशेष गरेर जो दूत छ शैतान, त्यो चाहिँ किङ कोब्राभित्र पसेको हामी पाउँदछौँ। अनि एक दुईवटा कुरा तपाईँलाई बताउँ, लुसिफ भनेको शब्द चाहिँ के हो भन्दाखेरि लुसिफको अर्थ चाहिँ चम्किनु हो, एकदमै ब्लाजमिङ, साइनिङ हो लुसिफको अर्थ। अनि ERLCIF लुसिफ भनेको चाहिँ चम्किनु, अनि ER भनेको चाहिँ एउटा व्यक्ति हो प्रियहरू। अझै म तपाईँलाई सिक्रेट बताउँ, संसारमा कुन चाहिँ साप चाहिँ, विशेष गरेर कुन सापले चाहिँ संसारमा मणि बोक्दछ भन्दाखेरि चाहिँ प्राय प्राय सबै सापले प्रियहरू मणि बोक्दैन, तर संसारमा मणि बोक्ने एउटा साप हुन्छ, त्यो चाहिँ प्रियहरू कुन चाहिँ साप हो? King cobra. King कोब्राले चाहिँ जहिले पनि मणि बोकेको हुँदछ। वाइ अहिले पनि त्यसले संसारमा मणि बोक्छ भन्दाखेरि चाहिँ ऊ चाहिँ किनकि उनको पहिला ड्रेस, उसको पहिला माथि स्वर्गमा युनिफर्म चाहिँ उसको विभिन्न मणि माणिक्यले भरिएको प्रियहरू थियो। अनि अहिले संसारमा याद गर्नु तपाईँले, किङ कोब्राले चाहिँ जहिले पनि मणि बोकेको हुन्छ। प्रायः तपाईँले युट्युबतिर हेर्नु होला, मणिको पछि लाग्छ त्यो जहिले पनि। अरू सापहरूले मणिको त्यति ध्यान दिँदैन प्रियहरू। संसारमा तन्त्र मन्त्र गर्ने तान्त्रिकहरूले वीणा बजाउँदाखेरि कुन चाहिँ साप नाच्छ, कुन चाहिँ स्नेक नाच्छ? सबै स्नेक नाच्दैन, तर याद गर्नु होला एउटा स्नेक नाच्छ, त्यो चाहिँ हो किङ कोब्रा नाच्छ। Why king cobra used to dance? जब वीणा बजाउँदाखेरि किन त्यो नाच्छ भन्दाखेरि चाहिँ त्यो पहिला माथि डान्सर थियो, पहिला त्यो माथि वर्सिपर थियो, माथि त्यसले आराधना गर्थ्यो, त्यो डान्सर थियो। एन्ड इभन अहिले पनि पृथ्वीमा जब मान्छेले वीणा बजाउँदाखेरि only one snake, king cobra used to play dance प्रिय। यो केही अचम्मको कुराहरू छ, यो कैयौँ डिप स्टडीको कुराहरू प्रियहरू। त अब मान्छे जातिलाई खतम गर्नको लागि, परमेश्वरको योजनालाई खतम गर्नको लागि चाहिँ लुसिफर चाहिँ सबैभन्दा क्लेभर सर्प भनेर भन्दछ बाइबलले, किङ कोब्राभित्र पस्दछ प्रियहरू। यो स्टडीमा आउँदछ। अनि किङ कोब्राभित्र सर्प पसेर गएपछि चाहिँ यहाँ इन्टरेक्सन भएको छ, इन्टरेक्सन भएको छ, बातचितहरू भएको छ। राम्रो सुन्नु होला है, बातचित भएको छ। Listen very careful. यो भित्र पाँचवटा कुराहरू हामी पाउँछौँ। परमप्रभु परमेश्वरले बनाउनु भएको वन पशुमध्ये सर्प सबैभन्दा धूर्त थियो, स्नेक सर्प। अनि तपाईँलाई अझै एउटा म बताउँ, वैज्ञानिकहरूले भन्दछ सर्प चाहिँ पहिला यो श्राप आउनुभन्दा अगाडि चाहिँ, जब परमेश्वरले श्राप्नु भएको छ त्योभन्दा अगाडि चाहिँ सर्पको हात र खुट्टा थियो, हात र खुट्टा थियो, यो वैज्ञानिकहरूले भन्दछ। अनि अझै म तपाईँलाई बताउँ, त्यसको प्रमाण एकछिन म तपाईँलाई दिन चाहन्छु। सर्प सबैभन्दा धूर्त थियो। त्यस स्त्रीले भन्यो के परमेश्वरले तिमीहरूलाई, त्यसले स्त्रीलाई भन्यो, त्यो सर्पले स्त्रीलाई भन्यो के परमेश्वरले तिमीहरूलाई बगैँचाको कुनै पनि रुखको फल नखानु भनी भन्नुभएको छ? हेर्नुहोस्, लुसिफरले आएर शैतान भएर किङ कोब्राभित्र पसेपछि सर्पले भन्दैछ, कन्फ्युजन हालिदिँदैछ। अब प्रिय स्त्रीमाथि हेर्नुहोस् है, कन्फ्युजन हालिदिँदैछ, डाउट हालिदिँदैछ। अनि उसले कन्फ्युजन हालिदिँदैछ, कुनै फल नखानु भन्नुभएको छ, कन्फ्युजन हालिदिएको छ। अनि स्त्रीले सर्पलाई भनी बगैँचाको रुखहरूको फल हामी खान सक्छौँ, तर बगैँचाको बिचमा भएको रुखको फलको विषयमा परमेश्वरले भन्नुभएको छ, त्यो चाहिँ नखानु र नछुनु, नत्र तिमीहरू मर्छौ। Don't touch, don't eat, दुईटा कुरा भन्नुभएको छ। फेरि लुसिफरले अर्को कुरा गर्दैछ, सर्पले अथवा शैतानले स्त्रीलाई भन्यो तिमीहरू मर्दैनौ, तिमीहरू मर्दैनौ, किनकि परमेश्वर जान्नुहुन्छ कि जुन दिन तिमीहरू त्यो खान्छौ त्यही दिन तिमीहरूको आँखा खुल्नेछन् र तिमीहरू पनि परमेश्वर जस्तै ज्ञानी हुनेछौ। ल हेर्नुहोस् त, यति बेसी कन्फ्युजन, डाउट हालिदिनुहुन्छ शैतानले, विशेष हवालाई। अनि अलिक तल भन्छ, तब जब स्त्रीले त्यो रुखको फल खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यसको रूखमा चाह गर्नुपर्ने रहेछ भनी देखिन्, तब त्यसले त्यस रुखको फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन्, अनि उनीहरूले खाए। प्रियहरू, मान्छे जाति कतिवटा कुराले बनेको हुन्छ। मान्छे जातिमा पाँचवटा ज्ञानेन्द्रिय हुन्छ। सुन्नुहोस् है, लिसन भेरी केयरफुल। आज विश्वको प्रब्लम यही पाँचवटामा छ। मान्छे जातिको पाँचवटा ज्ञानेन्द्रिय हुन्छ। एउटा सुन्नुहोस् है, एउटा टेस्ट, जिब्रो, राइट? विश्वको कुनै पनि ज्ञानी मान्छे, धर्मी मान्छे, अधर्मी मान्छे, चाहे कोही पनि मान्छेको पाँचवटा कुरा हुन्छ ज्ञानेन्द्रिय शरीरमा। एउटा टेस्ट, जिब्रो, सुन्नुहोस् है, एउटा टेस्ट हुन्छ। अर्को आँखा, सी आँखा नम्बर 2 मा, ओके, जिब्रो अनि आँखा तपाईँलाई थाहा छ। टच, स्पर्श, एउटा छुने, हामीलाई परमेश्वरले पाँचवटा ज्ञानेन्द्रिय दिनुभएको छ। अर्को सुन्ने कान है, सुन्ने कान। अर्को चाहिँ सुँघ्ने स्मेल, हो कि होइन? हामी मान्छे जातिको कतिवटा ज्ञानेन्द्रिय हुन्छ हजुर? पाँचवटा। राम्रो सुन्नु होला है, पाँचवटा कुरो छ मान्छेको। एउटा कान, एउटा आँखा, एउटा नाक, एउटा स्पर्श, टच गर्ने, एउटा के गर्ने, स्पर्श गर्ने, अनि एउटा चाहिँ टेस्ट, हाम्रो जिब्रो। प्रियहरू, परमेश्वरले मान्छे जातिलाई आदम र हवालाई पाँचवटा विशेष कुराहरू दिएर चाहिँ बनाउनु भयो, हामीलाई पनि। अनि शैतानलाई राम्रो थाहा भयो, यो पाँचवटा कुरालाई म ग्र्याब गर्छु। सुरुवातमै मैले पाँचवटा कुरा मान्छे जातिकोलाई मैले ग्र्याब गरेँ भने यिनीहरू अनसक्सेस हुन्छ, यिनीहरू खतम हुन्छ, अनि यिनीहरू चाहिँ हेल जान्छ भन्ने कुरा प्रियहरू शैतानलाई सुरुवातदेखि उनीहरूले रणनीति बनाए। सुन्नुहुन्छ नि, आजको प्रब्लम, आजको समस्या, आज वर्ल्डको समस्या पनि यही पाँचवटा छ, बेसी होइन, यही पाँचवटा। सुन्नु होला, यही पाँचवटा। अब यहाँ हेर्नुहोस्, आदम र हवालाई के गरिदिनु भयो? कन्फ्युजन हालिदिनु भयो। अनि अन्तमा गएर स्त्रीले त्यस फलको खानलाई असल र हेर्नमा रहरलाग्दो र बुद्धि पाउनलाई त्यसको फल चाह गर्नुपर्ने रहेछ भने देखिन्, आफ्नो पतिलाई पनि दिइन्, फल टिपेर खाइन्, आफ्नो पतिलाई दिइन् र उनले पनि खाए। ल हेर्नुहोस् है, अनि दुवैको आँखा खोल्यो र नाङ्गै पो रहेछ भने तिनीहरूले थाहा पाए, अनि अन्जिरका पातहरू गाँसेर आफ्नो निम्ति तिनीहरूले वस्त्र लगाए। अलिकति तल हामी जान्दछौँ, परमेश्वर साँझ पखमा आउनुभयो, बातचितहरू भएको छ। त्यसको बादमा सर्पले धोका दिएको कुरा हामी पाउँदछौँ। अनि म तपाईँलाई भनौँ, सर्पलाई, स्नेकलाई परमेश्वरले के गरेको छ? कर्स गरेको छ। कर्स गर्यो सर्पलाई। अनि फाइनली गएर कर्स यसरी दिएको छ, मान्छे जातिलाई यसरी परमेश्वरले कर्स गर्नुभयो, तेरो सुत्केरी वेदना ज्यादै गरी म बढाइदिनेछु, दुःखसँग तैँले बालक जन्माउनेछस्, तेरो इच्छा पतितर्फ पनि हुनेछ र त्यसले तँलाई अधीनमा राख्नेछ। अलिकति तल गएपछि साँपलाई, प्रियहरू, साँपलाई पनि के गरेको छ? कर्स गरेको छ। प्रियहरू, तपाईँलाई यो थाहा छ कि साँपलाई चाहिँ तँ के गर्नेछस्? घस्रिनेछस् भन्ने कुरा गर्नुभएको छ। हेर्नुहोस् है, यहाँ अलिक तल जाउँ हामी। तपाईँलाई यो कुराहरू थाहा छ। चारैतिर तरवार राखे अनि सर्पलाई कर्स गरेको कुरा बाइबलमा छ। सर्पलाई के भनेको छ? सर्पले छल गर्यो अनि तैँले तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानमा म बिचमा दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुचाल्नेछ र त्यसको कुर्कुच्चो तैँले डस्नेछस्। स्त्रीलाई उहाँले भने, तेरो सुत्केरी वेदना, यो अघि नै मैले पढेँ तपाईँलाई। अनि अलिकति अर्को तपाईँले हेर्नेछौँ यहाँ हामी, सर्पलाई परमप्रभुले भन्नुभएको छ, तेरो चाहिँ तैँले चाहिँ के गर्नेछस्? कति अध्यायमा हामी हेर्छौँ यहाँ, तपाईँले पाउनु भने मलाई भन्नु होला, नत्र म भन्दैछु यहाँ। सर्पलाई चाहिँ परमेश्वरले के गर्नुभयो? कर्स दिएको छ, तैँले चाहिँ जीवनभरका लागि तोकाइनेछस्, तँ सबै पाल्तु पशुहरू र सबै वन पशुहरूभन्दा ज्यादा तँ श्रापित हुनेछस्। पेटद्वारा तँ हिँड्नेछस्, यहाँबाट हेर्नु होला, पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस्। प्रियहरू, वैज्ञानिकहरूको भनाइ अनुसार, बाइबलविदको अनुसार चाहिँ त्यति बेलासम्म सर्पको हात र खुट्टा थियो भनेर भन्दछ। यदि हात र खुट्टा त्यति बेला नभएको भए चाहिँ परमेश्वरले यो कुरा भन्नुहुन्थेन सर्पलाई कि तँ चाहिँ वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा तँ हिँड्नेछस्। जब मान्छे जातिलाई प्रियहरू धोका दिएपछि चाहिँ किङ कोब्रालाई अथवा सबै सर्पहरूलाई चाहिँ परमेश्वरले कर्स गर्यो, प्रियहरू, श्राप दियो कि तँ चाहिँ जीवनभर तैँले माटो खान्छस् र तैँले चाहिँ पेटद्वारा तँ हिँड्नु पर्नेछ भनेर चाहिँ श्राप गर्नुभयो। त्यसको बादमा चाहिँ सापको सधैँभरिको लागि हात र खुट्टा हरायो भनेर बाइबलविदहरूले भन्दछ अनि प्राय वैज्ञानिकले प्रियहरू भन्दछ। त्योभन्दा अगाडि सर्पको हात र खुट्टा थियो भनिकन बाइबलविदहरूको अनि वैज्ञानिकको प्रियहरू भनाइन्छ। अनि यसमा म पनि प्रियहरू ट्रस्ट गर्छु, परमेश्वरले चाहिँ कर्स गरेको हामी पाउँदछौँ। त प्रियहरू, आज पाँचवटा कुराहरूमा आज वर्ल्डमा, विश्वमा यही पाँचवटा कुराहरूको मेन प्रब्लम प्रियहरू छ। पाँचवटा कुरामा आज हामी परमेश्वरमा आएपछि पनि यो पाँचवटा कुरामा प्रियहरू आज शैतानले हामीलाई काहीँ न काहीँ, काहीँ न काहीँ हामीलाई लडाउन चाहन्छ। प्रियहरू सुन्नुहोस् है, यही पाँचवटा कुरा। एउटा कुरा मैले अघि भनिहालेँ, खाने कुराबाट, पिउने कुराबाट अहिले पनि प्रब्लम छ संसारमा, हो कि होइन? परमेश्वरले नखानु नपिउनु भनेको कुरा संसारमा थुप्रो छ। बिलिभर भएपछि नखानु, बिलिभर विश्वास भएपछि नपिउनु भन्ने कुरा थुप्रै छ, बाइबलमा क्लियर छ। तर स्टिल अहिले पनि कतिजना मान्छेलाई टेम्पटेसन छ, त्यही कुरा खानु मन लाग्छ, त्यही कुरा पिउनु मन लाग्छ। नम्बर 2 मा आँखा। जब प्रियहरू सुन्नुहोस् है, जब शैतानले यस्तो तरिकाको कुरा हालिदियो, विशेष गरेर हवा र आदमलाई, त्यो फल हेऱ्यो, त्यो फल हेऱ्यो अनि हेरिबस्यो, हेरिबस्यो। शैतानले लोभ हालेको छ, त्यो फललाई नछुनु भनेको छ, परमेश्वरले नखानु भनेको छ, तर शैतानले चाहिँ खा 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 त्यो फल, छु छु छु, जति खान्छस् त्यो खाएपछि त परमेश्वर जस्तै शक्तिशाली हुन्छस् भनेपछि आदम र हवाले मलाई लाग्छ हवाले यति बेसी हेऱ्यो होला त्यो फललाई, हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै हेरेको हेरेकै, अनि हेर्दै गएपछि अब उसलाई के भयो, छुनु मन लाग्यो, आँखा अघि पुग्यो, हो कि आँखा पुग्यो, अनि छुनु मन लाग्यो, छुनु मन लाग्यो, त्यो फललाई टिप्नु छुनु मन लाग्यो। हेर्नुहोस् है, भेरी सिम्पल इलस्ट्रेसन। छुनु मन लाग्यो, छुनु मन लाग्यो, छुनु मन लाग्यो। छुएपछि म बिलिभ गर्छु अलिअलि पक्का पनि सुँघ्यो उनले। त्यसको बादमा खायो, खायो, खाएपछि ऊ मऱ्यो। भेरी सिम्पल इलस्ट्रेसन। आज पनि संसारमा हामीलाई, मण्डलीलाई परमेश्वरले क्लियर कुरा गरिदिनु भएको छ। कुनै कुनै कुरा नहेर, सुन्नुहोस् है, कुनै कुनै कुरा नहेर्नु भनेको छ बाइबलले हामीलाई। कुनै कुनै कुरा परमेश्वरले हामीलाई नछुनु भनेको छ। कुनै कुनै कुरा हामीलाई नचाख्नु भनेको छ, हो के भन्नुहोस् त? कुनै कुनै कुरा हामीलाई के नगर भनेको छ, टच नगर्नु भनेको प्रियहरू छ। यही थुप्रै प्रब्लमहरू प्रियहरू आज संसारमा छ। इभन कङ्ग्रिगेसन पनि यो प्रब्लमहरू छ। सबैजनामा नहोला, सायद तपाईँहरूमा सबैजनामा नहोला, तर कतिजनाकोमा प्रियहरू अहिले पनि यो कुराहरू, प्रब्लमको कुराहरू प्रियहरू छ। शैतानले सुरुवातमा नै मानिस जातिको पाँचवटा ज्ञानेन्द्रियहरूलाई बसमा पारेको छ। यसको लक्ष्य परमेश्वरको मण्डलीलाई अनन्त हेलमा लानु। प्रियहरू, मैले मेरो 25 वर्षको सेवकाईको अवधिमा यही पाँचवटा मेन प्रब्लमहरू छ मण्डलीमा, हामीलाई अनन्त जीवन परमेश्वरको राज्यमा जानु नदिनु, यो पाँचवटा कुराहरू प्रियहरू छ। म तपाईँलाई केही टेस्टिमनी केही क्षणमा तपाईँको अगाडि म राख्न चाहन्छु प्रियहरू। आज धेरै विश्वासीहरूलाई खाने कुराहरूबाट, हेर्ने कुराहरूबाट, स्पर्श गर्ने कुराहरूबाट, टच अथवा सुन्ने कुराहरूबाट, सुन्ने कुराहरूबाट हामीलाई आत्मिक मृत्युमा अहिले पनि शैतानले पुर्याइराखेको छ। केवल हाम्रो बाजे आदम र हवालाई मात्रै होइन, सेम प्रब्लम्स आदम र हवाले जे प्रब्लम फेस गर्यो त्यो स्नेकले, त्यो किङ कोब्राले अहिले पनि हामीलाई प्रब्लम आइसकेर पनि यो प्रब्लम अगाडि राखिदिएको छ प्रियहरू, छ। नेदरल्यान्डमा छैन भन्नु सायद मिल्दैन होला, सबै जग्गामा छ प्रियहरू। यही पाँचवटा मेन प्रब्लमहरू अहिले पनि छ। बिलिभ गर्नुहुन्छ तपाईँ? बिलिभ गर्नुहुन्छ? यो मेन पाँचवटा कुराहरू प्रियहरू अहिले पनि हाम्रो प्रब्लमहरू प्रियहरू हुन्। बाइबल नखोल्नु होला, कलासीको 2:21 भन्छ, नसमात, नचाख, नछु। यो आदम र हवालाई मात्रै होइन, आजको हामीलाई, आज हाम्रो मण्डलीमा पनि परमेश्वरले हामीलाई नचाख्ने कुरा नचाख, नछुने कुरा नछो, नहेर्ने कुरा नहेर भनेर प्रभुले अहिले पनि प्रियहरू हामीलाई प्रियहरू भन्नुहुन्छ। त प्रियहरू, तपाईँलाई केही टेस्टिमनीहरू म तपाईँलाई बताउन चाहन्छु। सबै टेस्टिमनी बताउन चाहन्न, केही टेस्टिमनीहरू म तपाईँको अगाडि भन्न चाहन्छु प्रियहरू। यशैया 5:14 पद जब हामी पढ्छौँ, हामी यति बेला यशैया 5:14 पद हामी पढौँ। त्यहाँ हेलको कुरा लेखेको छ। यशैया 5:14 तपाईँले पाउनु भने कसरी पढिदिनु जोडले? यशैया 5:14 पाउनुभयो, कसरी पढिदिनु होला?
यसै कारण चिहानले आफ्नो भोक बढाएको छ र आफ्नो मुख आँ गरी बाएको छ।
पाएको छ।
भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यहीँभित्र पर्नेछन्।
धन्यवाद तपाईँलाई। यशैया 5:14। प्रियहरू, यसै कारण पातालले अथवा चिहानले आफ्नो भोग बढाएको छ र आफ्नो मुख आँगरी बाएको छ। तिमीहरूका भारादारहरू र भिडहरू, तिनीहरूका झगडिया र हल्ला गर्नेहरू त्यही भित्र पर्नेछन्। यसै कारण चिहानले अथवा यसै कारण पातालले चाहिँ मुख आ गरेको छ। प्रियहरू, अहिले पनि विश्वमा शैतानले मुख यति ठुलो आ गरेको छ भनेर भन्दछ। सुन्नुहोस् है, शैतानले मुख आ गरेको छ। अब कहाँ गरेको छ भनेर नेदरल्यान्डभरि खोजिबस्नु त भएन। मैले शैतानले कहाँ मुख आ गरेको छ भनेर सिलगढीभरि खोजिबस्नु त भएन। तर यो आत्मिक कुरा हो। शैतानले मुख आ गरेको छ, त्यो भित्र भिड भिड पस्दैछ भनेर भन्छ, भिड भिड पस्दैछ भनेर भन्दछ। अनि संसारको मान्छे त पस्छै पस्छ, अभाग्य मान्छे धेरैजना क्रिस्चियनहरू, धेरैजना इसाईहरू पनि त्यो मुख आ गरेकोमा प्रवेश गर्दैछ अहिले पनि। जसले यो पाँचवटा कुरा प्रियहरू राम्रो तरिकाले बुझेको छैन। अहिले पनि यही पाँचवटा कुरा छ हामीलाई शैतानको मुखभित्र लगाउने प्रियहरू, यही पाँचवटा कुराहरू छ। जसरी आदम र हवालाई लुसिफरले अथवा किङ कोब्राले पहिला यही पाँचवटा कुरामा फसायो, हेर्नुमा फसायो, टेस्ट गर्नुमा फसायो, छुनुमा फसायो, सुँघ्नुमा फसायो। प्रियहरू, यो पाँचवटा कुरामा फसायो। इभन अहिले पनि विश्वमा हामी कङ्ग्रिगेसनलाई टेम्पटेसन यही पाँचवटा कुरा हो। राम्रो सुन्नुहोस् है, यही पाँचवटा कुरा हो। त म कुनै देशमा थिएँ, त्यो देशको नाम म तपाईँलाई बताउँदिनँ। त्यो देशमा जब म पुगेँ, पहिलोपल्ट म त्यो कन्ट्रीमा पुगेँ, म त्यो कन्ट्रीको नाम अहिले बताउँदिनँ। अनि त्यो कन्ट्रीमा जब म पुगेँ, अनि कन्ट्री पुगेपछि त्यहाँको एकजना बिलिभर ब्रदरले चाहिँ मलाई एकदमै अङ्ग्रेजी भाषामा उहाँको 3 स्टार होटलमा लानुभयो। अनि अङ्ग्रेजी भाषामा उहाँले भन्नुभयो, म चाहिँ 17-18 वर्षदेखि यो देशमा छु, म चाहिँ बिलिभर। अनि पास्टरजी, मलाई चाहिँ एकदमै प्रभुले बेसी मात्रामा आशिष दिनुभएको छ भनेर भन्नुभयो। उहाँको 3 स्टार या 4 स्टार होटलमा मलाई खाना खानुको लागि बोलाउनु भएको थियो उहाँले। अनि उहाँको थुप्रै होटलभित्र कर्मचारी पनि हुँदो रहेछ। अनि एकदम मलाई खुसी लाग्यो, हाम्रो बिलिभरले धन सम्पत्ति कमाउनु पर्छ। तर जब म भित्र पसेँ, भित्र पसेपछि चारतिर उहाँको होटलमा चाहिँ खालि रम र बियर मैले देखेँ। अनि थुप्रो थुप्रो ड्रिङ्कहरू देखेँ मैले, थुप्रै अनक्लिन कुराहरू देखेँ। अनि म चुपचाप बसेँ, मैले केही पनि भनिनँ प्रियहरू। सायद यो टेस्टिमनीमा पहिला पनि मैले भने या भनिनँ। अनि मलाई एकदम अस्पष्ट लाग्यो, एकदम अस्पष्ट लाग्यो, किनभनेदेखिलाई बाइबलले नछुनु भन्ने कुराहरू पनि त्यहाँ छ। मेरो लागि एकदम गाह्रो पऱ्यो प्रियहरू। म चुपचाप बसेँ, मैले केही पनि भनिनँ उहाँलाई, किनकि उहाँले रम बिक्री गर्नुहुन्छ, बियर बिक्री गर्नुहुन्छ, थुप्रो कुराहरू गर्नुहुन्छ। उहाँ बिलिभर हो, पैसा धेरै कमाउनु भएको छ, करोड करोड कमाउनु भएको छ। त्यो दिन म समथिङ केही कुरा मलाई उहाँले खुवाउनु भयो, अनि खाएर म अर्को स्टेटतिर लागेँ। मैले उहाँलाई केही पनि भनिनँ। अनि एकदम अस्पष्ट लाग्यो, एकदम अस्पष्ट लाग्यो। एउटा बिलिभरले खुलेआम खुलेआम बिक्री गर्दै हुनुहुन्छ, आफ्नै हातले रम, आफ्नै हातले बियर। यो मेरो आफ्नै सोचको कुराहरू पढ्यो है, मलाई एक प्रकारले अस्पष्ट लाग्यो। त्यसको केही दिनको बादमा त्यो स्टेटमा फर्केर आएपछि म पढाउँदै थिएँ, डिमोलोजी सब्जेक्ट पढाउँदै गर्दाखेरि, पहिलो दिन फर्स्ट डे पढाउँदै गर्दाखेरि परमेश्वरको आत्माले मलाई यहाँ 3जना भूत लागेका मान्छे छ, त्यो भूत लागेको मान्छेबाट भूत आत्मा खेद भनेर मलाई भन्नुभयो। अनि पढाउँदा पढाउँदै मैले स्टप गरेँ। अनि मैले त्यहाँको क्लासमा भने, मण्डली, तपाईँले यहाँ 3जना यस्तो व्यक्तिहरू हुन्छ जसलाई भूत लागेको छ भनेर मैले भनेँ। भनेपछि 3जना भूत लागेको विशेष स्त्रीहरू एकदमै मतलब डरलाग्दो तरिकाले पछाडि, अनि अगाडि पछाडिपछि एउटा स्त्री डरलाग्दो तरिकाले पछाडियो। अनि पछाडेपछि चाहिँ एकदमै डरलाग्दो तरिकाले फिजहरू निकाल्यो मुखबाट, डरलाग्दो उसको मुखहरू भयो। अनि त्यसको बादमा तँ को होस् भनेर मैले प्रश्न गरेँ। अनि त्यसले तीनवटा कुरा चाहिँ मलाई बतायो, त्यो तीनवटा आत्माको कुरा बतायो। म त यो आत्मा हो, म यो आत्मा हो, यो आत्मा भनेर त्यो तीनवटा आत्मा चाहिँ विशेष गरेर एउटा त रिसको आत्मा थियो, एउटा अशुद्ध आत्मा थियो, एउटा लोभको आत्मा प्रियहरू थियो। अनि हामीले त्यो भूतात्मा लागेको स्त्रीहरू तीनजना स्त्रीबाट धेरै हामीले त्यो भूतात्मा निकाल्ने प्रयास गऱ्यौँ, गएन भूतात्मा त्यो दिन। अनि त्यो दिन चाहिँ अभाग्यवश भनौँ बिर्सेछु, म फास्टिङमा थिइनँ अनि कङ्ग्रेगेसन पनि फास्टिङमा थिएन प्रिय। अनि प्रभुको आत्माले मलाई भन्नुभयो, छोरा तिमीले आज यो भूतात्मा निकाल्न सक्दैनौ किनकि तिमी फास्टिङमा छैनौ अनि मेरो मण्डली पनि फास्टिङमा छैन, प्रभुले मलाई भन्नुभयो। अनि मैले प्रभुलाई सरी भने, अनि प्रभु अब के गरौँ? अनि प्रभुको आत्माले भन्नुभयो, सेम भोलि यो क्लास कन्टिन्यू गर्दा गर्दा भोलि चाहिँ मण्डलीलाई फास्टिङमा आउनु भन्नु, तिमी पनि फास्टिङमा आउनु, अनि भोलि चाहिँ तिमीले यो निकाल्न सक्छौ मण्डलीसँग मिलेर प्रभुले भन्नुभयो। अनि केही त्यो तीनजना व्यक्तिलाई हामीले अलग्गै राख्यौँ, कन्टिन्यू क्लास हुँदै गयो। अनि मैले बेलुका सबैजनालाई राखेँ, भोलि तपाईँहरू फास्टिङमा आउनु, म पनि फास्टिङमा आउँछु। यो दुईजना तीनजना दिदीबहिनीमा लागेको भूतात्मा चाहिँ हामी भोलि खेद्छौँ भनेर एउटा हामीले रणनीति बनायौँ। भूतात्मा निकाल्दाखेरि केही स्ट्राटेजी हुन्छ भने रणनीति बनायौँ। अनि भोलिपल्ट हामी आयो त्यो स्ट्राटेजी अनुसार। अनि भोलिपल्ट क्लास सुरुवात भएपछि सुरुवातमै नै प्रिय परमेश्वरले हामीलाई भन्नुभयो, ल आज अब म तिमीहरू तयार हौ, यो तीनजनाको जीवनबाट अब तिमीले भूतात्मा निकाल भनेपछि फेरि म तयार भएँ। अनि तिनैजना दिदीबहिनी फेरि पनि सेम भुइँमा लडीबडी गर्नु थाल्यो, मुखबाट फिसै फिस हुन थाल्यो। अनि त्यसको बादमा हामीले सबैभन्दा बेसी एग्रेसिभ हुने प्रिय त्यो बहिनी, जुन बहिनी छ उनको जीवनबाट हामीले भूतात्मा निकाल्न सुरुवात गऱ्यौँ। अनि निकाल्न सुरु गरेपछि हिजो जस्तो मैले प्रश्न गर्न थालेँ, त को होस् भन्दाखेरि भन्नु थालेँ, म रिसको आत्मा हुँ, म लोभको आत्मा हुँ, म अशुद्ध आत्मा हुँ भनेर भन्नु थालेपछि हामीले एक एक गर्दै त्यो भूतात्मा डाँड्नु थालेपछि त्यो बहिनीभित्र भएको भूतात्माले चाहिँ डरलाग्दो चुनौती दियो मलाई। अनि उसले पहिला चाहिँ लात हिर्कायो मलाई, एकदम लात हिर्कायो। अनि सिधा उसले यसरी भन्यो त्यो भूतात्माले, ए जीवन ज्योति, तँ मलाई किन खेद्नको लागि यो देशमा आइस्, तँ किन मलाई खेद्नको लागि यो देशमा आइस् भनेर भनेपछि मैले यसरी भने, तँलाई नै खेद्नको लागि म देशमा आएको भनेर म उनसँग मेरो कन्फर्म भयो। अनि लास्टमा गएर 25-30 मिनट बादमा त्यो बहिनीबाट भूतात्मा निस्केर गयो, फिस काट्यो अनि लड्यो, अरू अरूबाट भूतात्मा निस्केर गएपछि चाहिँ उसको होस आयो। अनि होस आएपछि चाहिँ एकदमै रोयो हो। अनि मलाई जय मसीह गुरुबा भन्यो। अनि धेरै रुवाबासी त्यहाँ भयो। अनि प्रियहरू, त्यो बहिनीको हस्बेन्ड चाहिँ मेरो सामनेमा हुनुहुन्थ्यो, जुन हस्बेन्डको चाहिँ 3 स्टार होटल प्रियहरू छ, अहिले पनि सायद छ त्यो देशमा। त्यो भाइ एकदमै बढी मात्रामा रोयो। अनि यसरी भन्नुभयो त्यो भाइले, गुरुबा म त एकदमै धनी मान्छे हो यो देशमा, मैले एकदम बढी मात्रामा पैसा कमाएको छु, धेरै पैसा मेरो छ, धेरै मेरो पैसा छ, धेरै जग्गा जमिन किनेको छु, सुन चाँदी किनेको छु, मैले कैयौँ पैसा कमाएँ देशमा आएर 18 वर्षमा मैले पैसा कमाएको। तर दुःख लाग्दो कुरो मेरो घर त नरक रहेछ भनेर भन्नुभयो। हेर्नुहोस् है, मेरो घर त नरक रहेछ, मेरो घर त नरक रहेछ। मैले देखेँ, हिजोदेखि देख्दैछु मेरो पत्नीभित्र डरलाग्दो यो भूतात्माहरू पसेको रहेछ, मेरो घर त नरक रहेछ भनेर भन्नुभयो प्रियहरू। अब म के गरौँ गुरुबा, अब के गरौँ गुरुबा, मेरो यो 3 स्टार होटलमा म के गरौँ, मैले रम राखौँ कि बियर राखौँ कि नराखौँ, के गरौँ? मैले भने म तपाईँलाई केही पनि भन्दिनँ, बाइबलले के भन्छ त्यो चाहिँ याद गर्नु तपाईँले। मैले यति मात्रै भने प्रिय हेर्नुहोस् है। अनि त्यसको बादमा त्यहाँको त्यो भाइले मलाई गुप्तमा एउटा सोरुममा लानुभयो र उहाँले मलाई 44,000 भारूको एउटा ज्याकेट किनिदिनु भयो। तर त्यो ज्याकेट अहिले राखिराखेको छु, लगाएको छुइनँ, पछि कुनै समय लगाउने मैले सोचेको छु। प्रिय, मैले तपाईँलाई भन्न खोजेको चाहिँ, मैले तपाईँलाई भन्न खोजेको लाइभ टेस्टिमनी तपाईँलाई भन्न खोजेको, एभ्री डे त्यो घरले, एभ्री डे त्यो परिवारले रम, रक्सी, बियर छुनुपर्छ, बिक्री गर्नुपर्छ। एभ्री डे प्रियहरू उनीहरूको घरमा रम, रक्सी, बियरको व्यापार चल्छ। प्रियहरू, पैसा दुई किसिमले कमाउन सकिन्छ, एउटा व्हाइट मनी, एउटा ब्ल्याक मनी। दुईटा कुरा प्रियहरू छ। त्यो त बिलिभरले कसरी पैसा कमाउने भन्ने कुरा हामीले नै प्रियहरू छुटाउनु पर्ने कुरा पनि हुन्छ। म तपाईँलाई भन्न खोजेँ, यसको मतलब तपाईँले अहिले नै तपाईँको होटल होला, के होला, बिजनेस के के होला, तपाईँले यसलाई छोड्नुपर्छ म भन्नु चाहिँ चाहदिनँ तपाईँलाई। तर म फेरि फाउन्डेसनमा जान चाहन्छु। एकदम कति कुराहरू प्रभुले नछुनु भन्नुभएको छ हामीलाई, कति कुराहरू हामीलाई टच नगर्नु भनिन्छ प्रियहरू हामीलाई। युएसको एउटा ठाउँबाट प्रियहरू म एउटा स्टेटमा उड्दै थिएँ आजभन्दा 4 वर्ष लगभग अगाडि। प्रायः जस्तो युएसमा एकदमै साइलेन्सली बस्छ मानिसहरू, अनि सायद नेदरल्यान्डमा पनि त्यसरी फ्लाइ गर्छ। अनि 2.5 घन्टाको मेरो फ्लाइटमा म उड्दै गर्दाखेरि चाहिँ एउटा मेरो सामनेमा एउटा युएसको एउटा 18-19 वर्षको एउटा केटी मसँग बसेको थियो। अनि त्यो केटी चाहिँ अफकोर्स फिजिकली धेरै राम्री थियो, धेरै सुन्दरी थियो। मैले यसरी नै मेन्सन गर्नुपर्छ, किनकि एकर्डिङ टु बाइबल मैले भन्नुपर्छ, हेर्नुमा सुन्दरता खाँदछ नि त। अफकोर्स राम्री थियो, सुन्दरी देखिन्थ्यो। अनि उसले चाहिँ सानो सानो प्रियहरू के समथिङ कुराहरू मगायो उसले। अनि उसले पिउँदै लग्यो, पिउँदै लग्यो। अनि म चाहिँ प्रायः जस्तो कोक, डाइट कोक खाने गर्छु प्रियहरू म फ्लाइटमा आइससँग। मैले डाइट कोक खाँदै गएँ। अनि भरे त्यो केटीले मलाई उसको त्यो ग्लासमा हालेर उसले मलाई त्यो ग्लास मलाई दियो। अनि मैले भने त्यो सिस्टरलाई, सरी सिस्टर, म चाहिँ कोक पिउँदैछु भनेर मैले भने। अनि त्यो सिस्टरले मलाई, त्यो केटीले मलाई, यो चाहिँ फ्रान्स र इटलीबाट बनेको यो वाइन हो, प्लिज ड्रिङ्क it भनेर भन्यो मलाई उसले। सुन्नुहोस् है, राम्रो सुन्नु होला। हावाजहाजमा कोही छैन, मेरो वाइफ हुनुहुन्न, मेरो पास्टर हुन्न, कङ्ग्रिगेसन हुन्न, कोही पनि छैन, युएसमा छु म। उसले मलाई चेस गर्दैछ, बहिनी राम्री छ, सुन्दरी छ, उसको हातमा उसको लागि सुन्दर कुरा छ, त्यो चाहिँ इटली र फ्रान्समा बनेको। Please drink it, drink it, यो हेल्थको लागि राम्रो, एकदम स्वास्थ्यको लागि राम्रो। उसले मलाई चेस गर्दैछ प्रियहरू, चेस गर्दैछ प्रियहरू। अनि जब उसले मलाई चेस गर्न थाल्यो, चेस गर्न थालेपछि उसको हातबाट त्यो ग्लास झऱ्यो। झरेपछि उसको मिडीमा पनि लाग्यो, मेरो लुगातिर पनि लाग्यो, एकदमै डरलाग्दो गन्ध आएपछि चाहिँ दुईजना एयर होस्टेसहरू त्यति बेला प्रियहरू आए। अनि म तपाईँलाई एउटा कुरा बताउँ, एकदम साइलेन्सली उडिराखेको थियो प्रियहरू हाम्रो हावाजहाज। तपाईँलाई थाहा छ हावाजहाजमा क्लाइमेटहरू बिग्रिँदाखेरि चाहिँ क्लाइमेट, हावाजहाज चाहिँ प्रियहरू खतरामा उड्दैछ, डेन्जर हुँदैछ भनेर भन्छ त्यहाँको क्याप्टनहरूले प्रियहरू भन्छ। तर हावाजहाज एकदमै राम्रो उडिराखेको थियो। अचानक त्यो केटीले मलाई चेस गर्दै गर्दाखेरि चाहिँ हावाजहाज एकैचोटि 15-20 फिट तल झऱ्यो विदाउट एनी इन्फर्मेसन। अनि डरलाग्दो मान्छेहरू अत्ताल्यो, एयर होस्टेसहरू पनि अत्ताल्यो, सबैजना मान्छे अत्ताल्यो, म पनि अत्तालेँ प्रियहरू। अनि त्यो समयमा चाहिँ त्यो केटीले मलाई चाहिँ त्यो ड्रिङ्क गर्नेको लागि इटली र फ्रान्सबाट आएको त्यो ड्रिङ्क मलाई चेस गर्दै थियो। अनि हावाजहाज पनि तलसम्म झऱ्यो। अनि त्यो केटीको हातबाट त्यो सबै झरेपछि दुईजना एयर होस्टेस आएर यसरी करायो, यसरी करायो एकदम डरलाग्दो तरिकाले, तिमी चाहिँ सबैभन्दा नराम्रो तिमी अमेरिकन हौ, आज तिमीले जुन तरिकाले गति देखायो हावाजहाजमा, अघिदेखि हामी हेर्दैछौँ एउटा जेन्टलम्यानलाई तिमीले चाहिँ यो जबरजस्ती ड्रिङ्क गर्न लगाउँदैछौ भनेर हामीले हेर्दैछौँ, तिमीले किन जबरजस्ती यो मान्छेलाई तिमीले ड्रिङ्क गराउनुको लागि कोसिस गर्दैछौ तिमीले? एकदम डरलाग्दो कराउनु प्रियहरू। अनि प्रभुको आत्माले मलाई त्यति बेला यसरी भन्नुभयो, हे छोरा, शैतान चाहिँ तेरो नजिकमा आयो, यो केटीभित्र प्रवेश भएर, अनि तैँले चाहिँ विजय पाइस् मेरो डर भइराखेर। अनि यही समयमा चाहिँ मैले केही समय यो हावाजहाजलाई अनियन्त्रित गरेँ, किनभने मैले यस कारणले गर्दा अनियन्त्रित गर्दै यो हावाजहाजलाई, यस कारणले गर्दाखेरि तँलाई मैले यो प्रुफ दिनको लागि हो, तँलाई मैले यो जानकारी दिनको लागि हो कि तेरो नजिकमा शैतान छ भने एकदम तेरो नजिकमा म पनि छु भनिकन तेरो सुरक्षाका लागि तँलाई मैले यो अवस्थामा मैले पुरा। अनि हावाजहाज जब तैँले तल झर्दै गरेको तैँले थाहा पाइस्, अनि तैँले मेरो नाम मैले प्रभु भनेर मैले पुकारा गरेँ प्रियहरू। अनि मैले हावाजहाजलाई थामेँ अनि याद गर, शैतान तेरो नजिकमा छ भने म अझै तेरो नजिकमा छु। हालेलुया। प्रिय, त्यति बेला म एकदम डरलाग्दो तरिकाले डराएँ, परमेश्वरको आवाज मैले सुनेँ, मेरो आँखाबाट प्रियहरू आँसु आयो। अनि मेरो सामनेमा भएको त्यो केटीलाई मैले हेरेँ। प्रियहरू, लुसीको अर्थ सुन्दरता। लुसीको अर्थ के हो? साइनिङ, सुन्दरता। किङ कोब्रा बहुतै सुन्दर हुन्छ प्रियहरू। किङ कोब्राको तपाईँलाई थाहा छ, अगाडि यति राम्रो प्रियहरू के हुन्छ, एकदमै चम्किलो उसको प्रियहरू, उसको शरीर बनेको हुन्छ प्रियहरू। म तपाईँलाई सतर्क गराउन चाहन्छु, तपाईँको जीवन र मेरो जीवनहरूमा त्यो केटीले मलाई कैयौँपल्ट भन्यो सरी भन्यो, कैयौँपल्ट सरी भन्यो, म जीवनमा यस्तो गल्ती फेरि कहिले पनि गर्दिनँ। त्यो केटीले एयर होस्टेसलाई सरी भन्यो, मलाई पनि सरी भन्यो प्रियहरू। अनि मलाई थाहा छ म त्यो दिन विजयी भएँ। हालेलुया। किनकि प्रभुले मलाई बाइबलमा नछुने कुरा नछुनु भनेको छ प्रियहरू। यसमा ड्रिङ्क, एल्कोहलको कुराहरू प्रियहरू आउँदैछ प्रियहरू। हालेलुया, हालेलुया। अनि म प्रभुलाई धन्यवाद चढाउँछु। पहिला म दुई दुई बोतल रम पिउने, दुई दुई बोतल रक्सी पिउने मान्छे हो। प्रत्येक रात त्यो पनि बस्ती, त्यति बेला 4-4 रुपियाँ बोतल रक्सी पाउँथ्यो। आगो यसो लाउँदाखेरि प्रियहरू आगो भुर्र निस्किने बस्तीको रक्सी। प्रभुलाई धन्यवाद, जुन दिनदेखि मैले ग्रहण गरेँ त्यहाँदेखि मैले रक्सी छोडेको अब 25 वर्ष भएछ। कमसेकम ताली त लाउनुहोस् तपाईँले।
रक्सी टच नगरेको अनि जीवनभर पनि टच गर्नु हुँदैन, किनभने परमेश्वरको वचनले भन्छ नछु। तर रक्सीको बोतल हेर्दा, सुन्नुहोस् है, रमको बोतल हेर्दा, तपाईँले राम्रो सुन्नु होला, रक्सीको बोतल हेर्दा र रमको बोतल हेर्दाखेरि आँखाले के भन्छ? हेर्नुमा रहर लाग्दो रमको बोतल, हेर्नुमा रहर लाग्दो रक्सी। प्रियहरू, यो सिम्पल कुराहरू, एकदमै साधारण कुराहरू तपाईँको अगाडि मैले भनिराखेको छु। प्रियहरू, अब केही मिनट म तपाईँलाई बताउँ, आज विश्वमा धेरैजना मानिसहरूलाई शैतानले यो विभिन्न कुराहरूमा टेम्पटेसनमा पार्छ। अनि त्यो टेम्पटेसनले हाम्रो नेपाली मण्डलीले पनि काहीँ न काहीँ, काहीँ न काहीँ छुएको प्रियहरू हामी पाउँदछौँ। प्रियहरू, हामी अगाडि जाउँ। केही मिनट, 8-10 मिनट मैले बोल्दै जाँदाखेरि हजुरलाई मैले बताउनु पर्छ, हिन्दू धर्मशास्त्रले सातवटा हेलको बारेमा कुरा गर्दछ। त्यो चाहिँ हो हिन्दू धर्मशास्त्रको विशेष गरेर पुराणमा चाहिँ सातवटा पातालको बारेमा भनेको छ। एउटा अतल, सोतल, तलातल, वितल, पाताल, रसातल र महातल। उनीहरूले तीनवटा हेलको कुरा, सातवटा हेलको कुरा गर्दछ। फेरि बताऊ, अतल, सोतल, तलातल, वितल, पाताल, रसातल, महातल। यहाँ हिन्दू धर्मशास्त्रले सातवटा पाताल छ भनेर भन्दछ, तर बाइबलले चाहिँ तीनवटा हेलको बारेमा बताउँदछ। तीनवटा हेल छ। पहिला सबैभन्दा टपमा हेल एन्ड हेडेस, त्यसको अझै तल तपाईँ जानुहुन्छ, अझै तल आउटर डार्कनेस भनेर भन्दछ, अझै तल चाहिँ इटर्नल हेल भनेर प्रियहरू भन्दछ, अनन्त आगो। बाइबलले तीन किसिमको हेलको कुराहरू बताउँदछ। दुईटा कुरा अति नै ट्रुथ हो, स्वर्ग पनि एकदमै सत्य हो, हेल पनि एकदमै सत्य हो, एकदमै ट्रुथ हो। अनि मेरो इजरायलको युट्युब हेर्नुहोला, मेरो आत्मिक, मेरो आफ्नो आमालाई मैले कसरी दुईपल्ट हेलमा भेटेको छु। तपाईँ इजरायलको युट्युबमा हेर्नु भएको छ, ट्वाइस मैले मेरो आमालाई हेलमा भेटेको प्रियहरू छु। मेरो आमा थाक्रै हुनुहुन्थ्यो प्रियहरू। हेल यति साह्रो डेन्जर प्रियहरू, यति एकदम मात्रामा खतरा। अनि हेभन पनि अति नै सुन्दर प्रियहरू। हालेलुया। प्रभु धन्यवाद, ख्रीष्ट येशूको रगतद्वारा, उहाँको बलिदानद्वारा हामी तल हेल जानु पर्दैन, यो स्योर हो। तर अन्तिम दिनसम्म शैतानले हामीलाई माथि जानु दिँदैन। रेभरेन्डलाई छोड्नेवाला छैन, पास्टरलाई छोड्नेवाला छैन, डक्टरलाई छोड्नेवाला छैन। हामी कसैलाई पनि, म पास्टर जीवनराज ज्योतिलाई अन्तिम मेरो लास्ट ब्रेथसम्म त्यसले मलाई हेलै लाने ट्राई गर्छ भन्ने कुरा मलाई थाहा छ। अनि म नै अलर्ट हुनुपर्छ। हालेलुया। तपाईँ नेदरल्यान्डमा हुनुहुन्छ, परमेश्वरले सबै कुरो दिनुभयो तपाईँहरूलाई। परमेश्वरमा तपाईँ राम्रो हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, खुसी लाग्छ। भुटानबाट आउनुभएको, नेपालबाट आउनुभएको विशेष प्रभुको दास दासीहरू विश्वमा नै एकदमै शक्तिशाली रूपमा म पाउँछु। स्पेसली भुटानबाट आउनुभएको दाजुभाइहरू साह्रै शक्तिशाली हुनुहुन्छ विश्वमै, जब म नेपाली चर्चमा जान्छु। तर याद रहोस्, अन्तिम दिनसम्म तपाईँलाई नेदरल्यान्डमा रहनुहुने कङ्ग्रिगेसनलाई, म इन्डियामा रहने, श्रीलङ्कामा रहने मलाई पनि अन्तिमसम्म शैतानले ट्राई गरिबस्छ त्यही मुख आगोमा लानुको लागि है। अनि कुन कुन कुरोमा लान्छ भन्दाखेरि मलाई राम्रो थाहा हुनुपर्छ, यही पाँचवटा कुरा, यही पाँचवटा कुरा म जोगिनु पर्ने, यही पाँचवटा कुरा म जोगिनु पर्ने। हालेलुया। जब एउटा नन क्रिस्चियन केटालाई एउटा क्रिस्चियन केटीले देख्छ, एउटा इक्जाम्पलको रूपमा, केटा ह्यान्डसम छ, नन क्रिस्चियन हो, अनि आँखा, आँखा, आँखा लान्छ, हाम्रो आई, अनि कति सुन्दर, कति ह्यान्डसम नन क्रिस्चियन केटा। त्यहाँदेखि मानिलिउँ प्रेम भयो, त्यहाँदेखि त्यो केटासँग भेट्नु मन लाग्छ, गफ हुन्छ त्यहाँदेखि, अनि टचको कुरा छ, छुने कुरा, यो भेरी सिम्पल कुरा, उसलाई छुनु मन लाग्छ, टच गर्नु मन लाग्छ। प्रियहरू, सिम्प्लिसिटीको कुराहरू प्रियहरू हो यो। एक दिन हाम्रो मण्डलीमा, मण्डलीको एउटा ब्रान्च चर्चमा मेरो एकजना भाइले, हाम्रो ब्रान्च चर्चका एउटा भाइले मलाई फोन गर्नुभयो, अनि दाइ तपाईँ कहाँ हुनुहुन्छ? अनि मैले भने, भाइ म अहिले अफिसमा छु। किन भाइ? मेरो बहिनी, मेरो आफ्नै बहिनी क्लास 12 पढ्ने बहिनी चाहिँ अहिले नेकेड भएर, नाङ्गो भएर घुमिराखेको छ। अनि चर्चको कुनै केटी, क्रिस्चियन केटी नाङ्गो भएर घुम्छ? कहिले पनि घुम्दैन। अनि मैले भने, कहिले त्यस्तो भयो भाइ? भाइले भन्नुभयो, 2-3 दिन भयो, कन्टिन्यू भइसक्यो। हिजो पनि नाङ्गो भएर घुमिदियो, 8-9 घन्टा कता गएको कताको नेकेड भएर। यी आज पनि दिनभरि घुमेर अहिले हामीले खोजेर ल्यायौँ नेकेड, अहिले भर्खर लुगा लगाएर हामीले राखेको छौँ। क्लास 12 पढ्ने केटी, क्रिस्चियन केटी। अहिले मैले भाइलाई भने, भाइ भोलि हामी उपवास सहित हामी आउँछौँ, भोलि हामी फास्टिङ आमा र बाउले हात खुट्टा बाँधेर राखेको रहेछ। 12 पढ्ने कन्या केटी मुख आ गरेर जिब्रो निकालेर राखेको रहेछ। मेरो ठुलो पास्टर बाबाले सोध्नुभयो, तँ को होस्, तँ को होस् भन्दाखेरि उसले जिब्रो आ गर्यो। जिब्रो जब आ गर्दाखेरि त्यो स्पिरिट अफ काली हो, कालीको आत्मा हो प्रियहरू। हामीले थाहा पायौँ। अनि कालीको स्पिरिटले चाहिँ सबैभन्दा बेसी मान्छेलाई एडल्ट्रस गर्न लगाउँछ, व्यभिचार गर्न लगाउँछ। अनि हामीलाई थाहा भयो, मेरो गुरुबाले भन्नुभयो, जीवन थाहा भयो भने, सर थाहा भयो, स्पिरिट अफ एडल्ट्रस, उसले व्यभिचार गरेको छ भन्ने कुरा हामीलाई थाहा भयो। 18 वर्षको एउटा 12 पढ्ने गरेको बहिनी। अनि भरे हामीले कास्ट आउट गर्दै सोध्दै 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 जाँदाखेरि उसले सबै कुरा भन्यो। उसको एउटा बुद्धिस्ट केटा रहेछ। अनि बुद्धिस्ट उसले भन्नु थाल्यो, मेरो यस्तो यस्तो केटा छ खरसाङबाट छेउमा, 5 वर्षदेखि हाम्रो लभ भयो, 5 वर्षदेखि हाम्रो प्रेम छ। प्रेम मात्र होइन, भरे उसले 6 महिना अगाडि त्यो केटाले, बुद्धिस्ट केटाले त्यो केटीलाई लगेछ, हाम्रो चर्चको केटीलाई लगेर मन्दिरमा गएर के गरेछ, सिन्दुर पोते गरेछ। सुन्नुहोस् है, अनि सिन्दुर पोते गरेर, सिन्दुर पोते लगायो, मलाई मन्दिरमा घुमायो, सिन्दुर पोते गर्यो, अनि हामीले बिहा गर्यौँ। अनि बिहा गरेको बादमा होटलमा गयौँ। अनि थुप्रै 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 कतिपल्ट व्यभिचार गरेको कुरा उसले सबै मुख खोलेर भन्यो। घरमा लडाइँ होला जस्तो भयो फ्यामिलीभित्र। उसको दाजु रिसाएर म अब यो केटालाई अहिले मार्नु जान्छु भन्ने भयो। हामीले सम्झायौँ प्रियहरू। अनि लास्टमा गएर हामीलाई लगभग 6-7 दिन लाग्यो त्यो केटीबाट भूतात्मा निकाल्नको लागि प्रियहरू। हामीलाई कन्टिन्यू प्रियहरू, हामीले भूतात्मा निकाल्न हामीलाई गाह्रो पर्यो। अति नै राम्रो केटी, सुन्दरी केटी। उसले दुईटा मेजर पाप गर्यो। एउटा चाहिँ उसले नन क्रिस्चियन केटासँग प्रेम गरेर व्यवस्थाको 7 अध्याय उसले उल्लङ्घन गर्यो। व्यवस्था 7 अध्यायमा कम्प्लिटली नन क्रिस्चियन केटाहरूसँग सङ्गति नगर्नु, प्रेम नगर्नु, बिहा नगर्नु भनेर स्ट्रिक्टली लेखिएको छ व्यवस्था 7 अध्याय पदमा प्रियहरू। क्लियर कट कुरा गरेको छ, बिलिभरहरूले नन क्रिस्चियनसँग प्रेम गर्नु हुँदैन, बिहा गर्नु हुँदैन भन्ने कुरा त्यसले उसले त्यो उल्लङ्घन गर्यो। अनि उसले सिन्दुर पोते लगायो, मूर्तिलाई ढोक्यो। बाइबलमा स्पष्ट मूर्तिलाई नढोक्नु भनेको छ, परमेश्वर रिसाउनुहुन्छ। अनि व्यभिचार नगर्नु भनेको छ। पुरानो नियममा व्यभिचार गर्नेलाई ढुङ्गाले हिर्काएर मार्थ्यो ओल्ड टेस्टामेन्टमा प्रियहरू। अनि परमेश्वर डरलाग्दो रिसाउनु भयो। रिसाउनु भएपछि प्रियहरू त्यो केटी मेन्टल जस्तो भयो। उसले आफ्नो वस्त्र खोल्यो। वस्त्र खोलेर 2 दिन नाङ्गो घुमिदियो प्रियहरू सहरमा। एउटा क्रिस्चियन केटी, एउटा क्रिस्चियन केटी कहिले पनि सहरमा नाङ्गो भएर घुम्छ र? तर घुम्यो किनकि she disobey the word of God. परमेश्वरको डर भए पनि प्रियहरू मानेन। 7-8 दिन लाग्यो हामीलाई कन्टिन्यू भूतात्मा निकाल्नको लागि। अनि निस्केपछि उसले के भन्यो मलाई, जीवन दादा म के भएँ नि, म त नाङ्गो भएर घुमेछु, नाङ्गो भएर म डुलेछु भनेर। प्रियहरू ऊ कम्प्लिट हिल भएन, कम्प्लिट चङ्गाइ भएन प्रियहरू। परमेश्वरले सक्नुहुन्छ उहाँलाई कम्प्लिट चङ्गाइ गर्नु, तर परमेश्वरले गर्नु भएन। बाइबलमा कैयौँ व्यक्तिहरूलाई परमेश्वरले चङ्गाइ गर्नु भएको छैन, याद गर्नुहोस् तपाईँले। जस्तै राजा आसा, राजा योशियाहरूलाई परमेश्वरले कम्प्लिट चङ्गाइ गर्नु भएको छैन बाइबलमा। कतिजना मान्छेहरू कुहेर मरेको छ बाइबलभित्र, को डरलाग्दो बिमारहरू आएर कुहेर मरेको पाउँछ। किनभने परमेश्वरलाई एकदमै बढी मात्रामा जब रिस उठाए मानिसले, ओल्ड टेस्टामेन्टमा परमेश्वरले फेरि कतिलाई चङ्गाइ गर्नु भएन, कतिलाई त भस्म गरेर पनि मारेको प्रियहरू छ। अनि हाम्रो त्यो एउटा ब्रान्च चर्चको एउटा बहिनीलाई परमेश्वरले पुरा चङ्गाइ गर्नु भएन, गर्नु भएन। परमेश्वरले चङ्गाइ गर्नु सक्नुहुन्थ्यो र गर्नुहुन्छ, तर बढी मात्रामा पाप गर्यो जानी जानिकन, जानी जानिकन मूर्ति पूजा, जानी जानिकन सिन्दुर पोते, जानी जानिकन मन्दिरमा गएर पूजा गर्यो र मन्दिरमा उसले म्यारिड गर्यो अनि उसले व्यभिचार गर्यो प्रियहरू। अनि पछाडि गएर इभन अहिले पनि त्यो बहिनी बक्री जस्तो नै छ, उसले राम्रो जय मसीह भन्नु सक्दैन प्रियहरू। प्रियहरू हामीलाई मैले फेरि तपाईँलाई भने, त्यो केटा एकदम ह्यान्डसम थियो, नन क्रिस्चियन केटा। अनि उसले हेऱ्यो, राम्रै छ, राम्रै छ, म फेरि म त्यही फललाई हेर्न चाहन्छु। त्यो फल आदम र हवाको लागि, हावाको लागि फल राम्रो छ। बाइबलले भन्छ हेर्नुमा राम्रो, हेर्नुमा राम्रो, हेर्नुमा राम्रो। दाजुभाइहरू, कुनै पनि नन क्रिस्चियन केटा, नन क्रिस्चियन केटीहरू हेर्नुमा राम्रो छ, हेर्नुमा राम्रो, हेर्नुमा राम्रै मात्रै कहाँ छ, टिपेर खानु मन लाग्छ, टच गर्नु मन लाग्छ प्रियहरू। त्यो केटीलाई छुन पाए, त्यो केटीलाई छुन पाए, त्यो केटीलाई छुन पाए। प्रियहरू, स्ट्रेट फरवर्ड कुराहरू हो यो। त्यसलाई छुनु पाए, त्यसलाई छुनु पाए, अनि लास्टमा जब छुन्छ अनि छुँदाखेरि प्रिय मान्छे मर्छ। त आज पनि तपाईँलाई र मलाई हामी होसियार हुनुपर्ने यही कुराहरू छ। संसारमा प्रियहरू हामी छौँ। संसारमा हामी हुँदाखेरि हामी जोगिनु पर्ने कुरा र प्रिय प्रिय कुराहरू छन्। मेरो ससुरा बाबा, मेरो आफ्नो ससुरा बाबा नभनौँ, तर मेरो भाइको ससुरा बाबा, मैले पहिला पनि कयौँपल्ट टेस्टिमनी भनेको छु। अचानक अचानक साह्रो हुनुभयो दार्जिलिङमा, 55 वर्ष हुनुभएको, यति साह्रो हुनुभयो, क्रिस्चियन मान्छे, एकदमै सोझो, सुन्नुहोस् है, एकदमै सोझो, मेरो वर्डहरू याद गर्नुहोस् है, एकदमै सोझो। अनि साह्रो भएपछि दार्जिलिङले सकेन डक्टरले, मेरो भाइले फोन गर्नुभयो, दादा म सिलगढी लिएर आउँदैछु, एकदम साह्रो भयो। अनि मैले भाइलाई पनि ठिकै छ भाइ लिएर आउनु सिलगढीमा, सिलगढीमा राम्रो राम्रो नर्सिङ होम छ। अनि नर्सिङ होममा मेरो ससुरा बाबालाई, भाइको ससुरा बाबा, मेरो ससुरा बाबालाई हालियो। 2-3 दिन एकदम साह्रो भयो। अनि लास्टमा डक्टरले हुँदैन भनेर भनेपछि मलाई बोलायो। अनि हस्पिटल गएँ, नर्सिङ होममा गएँ, गएको त आइसियुमा रहेछ बाबा, 4-5 वटा तार लाउनु भएको। डक्टरलाई गएर मैले भेटेँ, केही क्षणमा मर्छ, बाँच्दैन। उनको सबै शरीर टुक्रा टुक्रा भएको छ, लिभर खतम भएको छ, किडनी खतम भएको छ, शरीरको कुनै पनि भाग राम्रो छैन। अनि म छक्कै परेँ, 55 वर्ष पुगेको एउटा विश्वासी मान्छे अचानक यसरी साह्रो हुन्छ अनि यति यति छिटो मर्छ। अब डक्टरले मर्छ भनेपछि म अलर्ट भएँ। मेरो पालो डक्टरलाई भने, नर्सलाई भने, मलाई केही क्षण प्रार्थना गर्नु दिनु, किनकि हाम्रो ससुरा बाबाको मृत्यु हुँदैछ भने म चाहिँ अहिले ससुरा बाबा मरेको चाहन्न। डक्टर, मलाई तपाईँले तपाईँको च्याम्बरभित्रै प्रार्थना गर्नु दिनुहोस्। अनि उनको ससुरा बाबाको छेउमा घुँडा टेकेर म रुन थालेँ, डाको छ र म रुन थालेँ प्रियहरू है, डाको छ रुन थालेँ। एउटा बिलिभर 55 वर्षको आफ्नो मान्छे मर्दैछ। जब म रुन थालेँ, रुन थालेँ, मैले प्रभुसँग यसरी भन्न थालेँ, प्रभु मेरो ससुरा बाबा अहिले मर्नु हुँदैन, मेरो ससुरा बाबा अहिले तपाईँले लानु हुँदैन, 55 वर्ष मात्र पुगेको छ, एकदमै सोझो व्यक्ति हो, तपाईँसँग डर भई मान्दछ। मेरो प्रार्थना, म रोइराखेको छु। धेरै मिनट मरिसकेको बादमा एउटा स्पष्ट आवाज मैले सुने, हे छोरा, तेरो बाबालाई म चङ्गाइ गर्न सक्दिनँ, तेरो बाबाले डरलाग्दो पाप र अधर्म गरेको छ। सुन्नुहोस् है, डरलाग्दो ऊ अहिले पनि ऊ पापमा छ र उसले छोडेन त्यो पापलाई। अनि तेरो ससुरा बाबा चाहिँ अहिले पनि व्यभिचारमा छ। सुन्नुहोस् है, मेरो घरको मामला भन्दैछु, व्यभिचारमा छ। तेरो ससुरा बाबाले अशुद्ध कुराहरू पिउँछ, नराम्रो कुराहरू गर्छ, त्यसले गर्दाखेरि म तिम्रो ससुरा बाबालाई बचाउन सक्दिनँ, ऊ मर्छ नै मर्छ। अनि मलाई डर भयो, अब ससुरा बाबा यदि अहिले मर्यो भनेदेखिलाई परमेश्वरले स्पष्ट भन्नुभएको छ, व्यभिचार गर्दैछ, ससुरा बाबा अशुद्ध कुरा खान्छ, मेरो ससुरा बाबा अहिले मर्यो भने, राइट now मर्यो भने मेरो ससुरा बाबाको डेस्टिनेसन हेल हो भन्ने कुरा मलाई थाहा भयो। बिलिभरहरूले एउटा ठुलो रङ कन्सेप्ट राखेको छ प्रियहरू। अन्तिम समयमा जस्तै तरिकाले जिए तापनि म स्वर्गै जान्छु भन्ने एउटा कन्सेप्ट राखेको प्रियहरू छ। कन्सेप्ट राख्नु राम्रो कुरा हो, तर वचनले के भन्छ भन्ने कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ। अनि ससुरा बाबा अब मलाई थाहा छ अहिले मऱ्यो भने हेल जान्छ, नरक जान्छ, कि प्रभुले मलाई भन्नुभयो ऊ पापमा छ भनेर। अनि मैले यसरी प्रार्थना गर्न थालेँ, हे प्रभु मेरो ससुरा बाबालाई तपाईँले अहिले लानुहुन्छ भने पनि अथवा तपाईँले मार्नुहुन्छ भने पनि, यस संसारबाट बिदा भएर जान्छ भने पनि, तर तपाईँले मेरो ससुरा बाबालाई केही समय तपाईँले बचाउनुहोस्। अनि मेरो ससुरा बाबा बाँचेर चाहिँ तपाईँलाई पश्चाताप गरेको र उहाँले आफ्नो पापहरू स्वीकार गरेको चाहिँ म सुन्न चाहन्छु। म रोएँ मेरो अब रुँदैछु, केही समयको लागि बचाइदिनुहोस् र मेरो ससुरा बाबाले पश्चाताप गरेको म सुन्न चाहन्छु। जब म रुन थालेपछि प्रभुले मलाई एउटा आवाज भन्नुभयो, छोरा मैले तिम्रो प्रार्थना सुने, 3 मिनटका लागि म बिउताउँछु तिम्रो ससुरा बाबालाई। 3 मिनट, 3 मिनटसम्म तिमीले बातचित गरिहाल र तिम्रो प्रार्थना सुने, तिम्रो ससुरा बाबा अब 3 मिनट बिउतेर चाहिँ सबै उसले गरेको पापहरू आफ्नो परिवारलाई भन्नेछ, तिमीलाई भन्नेछ, अनि मलाई पनि भन्नेछ। र उसले पश्चाताप गरिसकेको बादमा 3 मिनटको बादमा चाहिँ ऊ सधैँभरिको लागि संसारमा बिदा भएर जान्छ। प्रियहरू, म तत्काल आएपछि मेरो भाइलाई, मेरो भाइको सासू, सबै परिवारलाई मैले बटुलेँ। अनि मैले सासु आमालाई भने, सासु आमा अब ससुरा बाबा 3 मिनटको लागि बिउतिँदैछ। 3 मिनटमा ससुरा बाबाले सबै कुरा आफ्नो जीवनको कुरा तपाईँलाई हामीलाई भन्छ। अनि ससुरा बाबालाई उहाँको एकदमै फेभराइट फ्रुट्स चाहिँ ग्रेप्स हो। मैले मेरो भाइलाई, भाइ छिटो छिटो अङ्गुर तयार गर, किन ससुरा बाबा अब 3 मिनटको लागि बिउतिँदैछ भनेर मैले ग्रेप्स तयार गर्न लगाएँ। प्रियहरू, भन्दा भन्दै 4-5 वटा तारले भरिएको, आइसीयुमा गइराखेको, मर्न लागिराखेको ससुरा बाबा जरक उठ्यो। प्रिय सुन्नुहोस् है, यो एकदमै ट्रु टेस्टिमनी भन्दैछु म। जरक उठ्यो। 3 मिनटका लागि उठेपछि ससुरा बाबाले सबैभन्दा फर्स्ट आमालाई स्वीकार गरे पाप, आमा मलाई क्षमा गरिदिनु, फलाना होटलमा मैले रम र रक्सी खाएको। फर्स्ट उहाँको त्यो प्रियहरू उसले आफ्नो गल्ती गरेको स्वीकार गर्यो। 55,000 मेरो एकाउन्टमा बाँकी छ, मैले हिजो अस्तिसम्म रम र रक्सी खाएको। आमा, म त अब मरेर जाँदैछु, मलाई माफ गर। त्यो बिस्तारै मात्र म त्यो बाँकी तिर्दिउँ। सुन्नुहोस् है प्रिय, यो अन्तिम घडीको समय प्रिय। त्यहाँदेखि मेरो ससुरा बाबाले अझै विश्वासै गर्न नसक्ने प्रियहरूले एउटा गवाही भने त्यो चाहिँ हो, मैले कुनै स्त्रीसँग सम्पर्क राखेको छु, कुनै स्त्रीसँग मेरो गैर सम्बन्ध अहिले पनि छ। प्रभुमा आएको 15 वर्ष भइसक्यो मान्छे, सुन्नुहोस् है, अहिले पनि मेरो स्त्रीसँग कुनै अहिले पनि सम्पर्क छ, म अहिले पनि व्यभिचारमा छु। ज्वाइँ मलाई क्षमा गर। अनि रुनुभयो, परमेश्वर मलाई क्षमा गर्नु, परमेश्वर मलाई क्षमा गर्नु भन्दै प्रियहरू उहाँ रुनुभयो टाँको छोडेर। अनि मलाई हात समातेर ज्वाइँ मलाई क्षमा गर्नुहोस् भनेर रुनुभयो। त्यो रुँदै गर्दाखेरि नै मेरो भाइले उसलाई अङ्गुरको 2-3 दाना र प्रियहरू जबरजस्ती खुवाए। मैले घडी हेर्दैछु 3 मिनट। परमेश्वरलाई क्षमा माग्नुभयो, सासु आमालाई क्षमा माग्नुभयो, मेरो भाइलाई हामीलाई क्षमा माग्नुभयो प्रिय। अनि 3 मिनटमा, सट्टै 3 मिनट भएपछि लेफ्ट साइड उहाँको प्रिय टाउको ढल्क्यो अनि he died, ऊ मर्ने भयो प्रिय। यो मेरो घरभित्रको कुरा म तपाईँलाई भन्दैछु प्रिय। मैले एउटा शब्द चलाएँ, कति सोझो थियो तर थिएन रहेछ, थिएन रहेछ प्रिय, थिएन रहेछ। रङ, I was wrong. ससुरा बाबा भित्रभित्र रम खुवाउँदैछ। 55,000 अहिले मलाई थाहा छ, 55,000को बाँकी थिएछ रम र रक्सीको प्रयोग। आमालाई भन्नुभयो हजुरले तिर्दिनु, एउटा गैर स्त्रीसँग मेरो सम्बन्ध छ। प्रिय बाबाले स्वीकार गर्नुभयो। परमेश्वरले के गर्नुभयो? उहाँलाई मार्नुभयो प्रिय। तर मलाई एउटा बिलिभ छ, I strong believe, अन्तमा गएर ससुरा बाबाले आफ्नो पाप स्वीकार गरे आफ्नो परिवारको अगाडि, अनि परमेश्वरको अगाडि पाप स्वीकार गर्दाखेरि चाहिँ परमेश्वरले सायद उहाँलाई क्षमा गर्नुभयो होला भन्ने मलाई आशा चाहिँ छ। I am not so sure, I am not so sure. तर अन्तिममा मर्ने बेलामा उहाँले क्षमा माग्दाखेरि उहाँको आत्मा चाहिँ बाँच्यो होला भन्ने मलाई प्रिय अलिकति आशा चाहिँ प्रियहरू छ। प्रियहरू, म सक्न लागेँ। भेरी सिम्पल टेस्टिमनी भन्दैछु म तपाईँलाई, एकदम सिम्पल टेस्टिमनी भन्दैछु। अब एउटा टेस्टिमनी भनेर प्रियहरू म छोड्छु तपाईँको अगाडि। पापमा हेराइले कामुकता ल्याउँछ अनि कामुकताले पाप उक्साउँछ। याकुबको 1:13-14 यस्तो लेखेको छ। याकुब 1:13-15 पद कसरी पढिदिनुहोस् न, यो अन्तिम पद हो, त्यहाँ म सक्छु। याकुब 1:13-15 पद पढिदिनुहोस् न कसैले।
परीक्षा हुँदा कसैले पनि यसो नभनोस्, परमेश्वरद्वारा मेरो परीक्षा भएको हो, किनकि कुनै खराब कुराबाट परमेश्वरको परीक्षा हुन सक्दैन र उहाँ आफैले पनि कुनै मानिसको परीक्षा गर्नुहुन्न।
सुन्नुहोस् है।
तर हरेक मानिस आफ्नो आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ।
खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ।
तब खराब इच्छाले गर्भधारण गरे त्यसले पाप जन्माउँछ, अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ।
खराब इच्छाले गर्भधारण गर्छ, त्यसले पाप जन्माउँछ, पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। र सुन्नु, अलिकति यो मेसेज अलिक यङको लागि होला, बुढापाकाको लागि अथवा हामी जस्तो मोस्ट एजमा भएको लागि नआउनु सक्छ यो वचन, किनकि हामीलाई अब थाहा छ पाप के हो, अधर्म के हो भन्ने कुराहरू। अलिकति यङको लागि हुनसक्छ, जब यही मेसेज भरे म बोल्नेवाला छुइनँ।